श्री साईराम। समाज एकताको लागि सेवा क्रियाकलापहरू। भगवान श्री सत्य साई बाबाले अन्तर्राष्ट्रिय सेवा सम्मेलनको उपलक्ष्यमा 21 जुलाई 2002 मा दिनुभएको समुद्घाटन सम्भाषण। यदि तिमी असल चरित्र र शुद्ध मनबाट वञ्चित छौ भने शान्ति, प्रेम, सुख, समृद्धिका प्रदाता साईबाट तिम्रो कदर होस् भन्ने अपेक्षा कसरी गर्छौ? प्रेम रूपी साईले तिमीलाई आफ्नै सम्झी व्यवहार गरून् भन्ने अपेक्षा कसरी राख्छौ? प्रेम स्वरूपहरू। मानव जीवन दया हो, समय पवित्र हो, हृदय शुद्ध हो र मन अमृतमय हो। यस्तो पवित्र मानव जन्मद्वारा अनुग्रहित भएर मानवले अब के गर्नुपर्दछ? मानव जीवन रूपी भवनको मूल आधार के हो त? प्रत्येक मानिस शान्ति र सुखको आकांक्षा राख्दछ। मानिस शान्तमय जीवन कसरी बिताउन सक्छ त? मानिसले मानवीय मूल्यहरूलाई आफ्नो जीवनमा उतार्यो भने मात्र यो सम्भव हुन्छ। मानवीय गुणहरू बाहिरबाट लिने आवश्यकता छैन। प्रत्येक मानिससित नै यी गुणहरू हुन्छन्। यदि यस्ता मानवीय गुणहरूलाई मानिस बिर्सन्छ भने कसरी मानिसले प्रगति गर्न सक्दछ? पहिलो कुरा, मानिसले उसको जीवनको उद्देश्य के हो त्यसको सोधखोज गर्नुपर्छ। मानव जीवन समता, संयुक्तता, सहभातृत्व र सौजन्यमा आधारित हुन्छ। मानव जीवनको मुख्य आधार यिनै हुन्। यदि यी मध्ये एउटै मात्र भएन भने पनि जीवन निरर्थक हुनेछ। प्रत्येकले यी चार गुणहरूलाई जगाएर सुरक्षित राख्नुपर्दछ। सबैभन्दा पहिले मानिसले मानवताको अर्थ पहिचान गर्नुपर्दछ। सत्यले नैतिकताको सम्वर्धन गर्छ, सदाचारले ख्याति प्रदान गर्छ, त्याग जीवनको ज्योति हो। मानव जाति यी तीन नीति, ख्याति र ज्योतिको संयुक्त रूप हो। तर आज मानिस सत्य, सदाचार र त्यागको सिद्धान्तहरूलाई अपहेलना गर्दछ। उसले यी सिद्धान्तहरूमा समाजको लागि अडिग हुने होइन, बरु आफ्नै मुक्तिको निमित्त अडिग हुनुपर्दछ। यदि तिमी सबैबाट आदर पाउने अपेक्षा राख्दछौ भने तिमीले मानव जीवनको आधार आत्मसम्मानको विकास गर्नुपर्दछ। जसले आत्मसम्मान गुमाउँछ त्यस्ताले अरूहरूबाट आदर पाउन सक्दैन। सबैभन्दा परम आवश्यक कुरा, मानिसले अन्तस्करणदेखि अरूको आदर गर्नुपर्दछ र अरूसँग सहृदय प्रेम बाँड्नुपर्दछ। यो मानिसको पहिलो कर्तव्य हो। मानिस केवल व्यक्ति मात्र होइन, समाजको अभिन्न अङ्ग पनि हो। व्यक्तिले जीवन जनाउँछ, समष्टिले ईश्वर जनाउँछ। मानिसले व्यक्तिगत तहबाट समाजको तहतर्फ यात्रा गर्नुपर्दछ। यो तहमा लाग्ने बाटो कस्तो हुन्छ त? सर्वप्रथम मानिसले सबैमा विद्यमान जीवन ज्योतिको समान सिद्धान्तलाई चिन्नु पर्दछ। जब मानिसले एकत्वको सिद्धान्त बुझ्दछ अनि मात्र समत्वको सिद्धान्त अभ्यास गरेर अनुभूति गर्न सक्दछ। हामीले गर्ने सेवा क्रियाकलापहरू समाजमा एकताको अनुभूति गर्नको लागि हुनुपर्दछ। यदि तिमी अरूको सेवा गर्दैछौ भन्ने ठान्छौ भने यो ठूलो भूल हो। वास्तवमा तिमीले कसैलाई पनि अर्को भन्ने सम्झनु अथवा ठान्नु हुँदैन, किनभने सबै दैवत्वका स्वरूपहरू हुन्। तर मानिस यो सत्य बोध गर्ने प्रयास गरिरहेको छैन। तसर्थ ऊ कठिनाईहरूको सामना गर्दछ। एकपटक मानिसले ईश्वर सर्वव्यापक हुनुहुन्छ भन्ने बोध गरेपछि ऊ दुःखहरूबाट मुक्त हुन्छ। दुःखबाट छुटकारा पाउन मानिसले समाजमा एकताको सिद्धान्तलाई अभ्यास गर्नुपर्दछ। एकपटक उसले एकताको सिद्धान्तलाई बुझ्यो भने उसले ब्रह्माण्डको सिद्धान्तलाई नै प्राप्त गर्न सक्दछ। प्रत्येक व्यक्तिले भौतिक शरीर पाएको हुन्छ। प्रकृति ऐना झैँ हो। ऐनामा तिमी तिम्रो प्रतिबिम्ब मात्र देख्दछौ। मानिस आज स्वार्थ र स्वार्थपूर्तिको जीवनयापन गरिरहेको छ। स्वार्थपन समाजमा व्याप्त छ। देह अभिमान अथवा शरीरप्रतिको आसक्तिपन बढ्दो छ र देश अभिमान घट्दो छ। आध्यात्मिक जिज्ञासुहरू एवं शुद्ध चित्त भएका आदर्श आत्माहरू समेतले शरीरको मोह छोड्न असमर्थ भएका छन्। जबसम्म देह अभिमान हुन्छ तबसम्म मानिसले दैव अभिमान विकास गर्न सक्दैन। पञ्चतत्त्वले बनेको शरीर कमजोर छ र नाश हुन बाध्य छ। 100 वर्षसम्मको आयु तोकिए तापनि यो आयु निश्चित रूपले पाउन सकिँदैन। कुनै पनि बखत, चाहे बाल्यकाल, यौवन अवस्था अथवा बुढेसकाल होस्, मानिसले यो मरणशील शरीरलाई छोड्न सक्दछ। मृत्यु निश्चित छ। तसर्थ शरीर नाश हुनुभन्दा पहिले नै मानिसले आफ्नो सच्चा स्वभाव जान्ने प्रयास गर्नुपर्दछ। तिम्रो सच्चाइ जान्नका लागि यो शरीर तिमीलाई प्रदान गरिएको हो। सांसारिक आमोदहरूमा आफ्नो समय र शक्ति खेर फाल्नु मूर्खता हो। यदि तिमीले तिम्रो सोचाइ जान्यौ भने तिमीले सबै थोक जान्नेछौ। प्रेम स्वरूपहरू सूक्ष्मदेखि बृहत्सम्म बाह्य संसारमा जे जति तिमी देख्दछौ ती सबै तिमी भित्रै विद्यमान छन्। तिम्रो हृदयमा पहाडहरू, महासागरहरू, सहरहरू र गाउँहरू आदि सबै छन्। सबै जीवात्माहरू तिमी भित्र छन्। तिमी नै प्रत्येक चीजको आधार हौ। यस्तो हुँदा हुँदै पनि बाहिरी संसारमा तिमी के हेर्न चाहन्छौ? कस्तो मूर्खतापूर्ण कार्य तिमी गरिरहेका छौ। आफू भित्रको वास्तविकतालाई वास्ता नगरेर बाहिरको प्रतिबिम्बप्रति प्रभावित भएर हिँडिरहेका छौ। प्रथम त मानवीय मूल्यहरूलाई जान। तिनीहरूमध्ये पहिलो सत्य हो। यो अपरिवर्तनीय छ र समय एवं अन्तरिक्षभन्दा पर छ। अमेरिकन सत्य, रसियन सत्य, भारतीय सत्य अथवा पाकिस्तानी सत्य भन्ने हुँदैन। सत्य एउटै हुन्छ र सबै मुलुकहरूमा सदा सर्वदा उही हुन्छ। तिमी सत्यको स्वरूप हौ। सत्य ईश्वर हो। त्यसकारण त्यो सत्य बुझ्ने प्रयास गर। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम। यस्तो अनन्त सत्यलाई बिर्सेर मानिस क्षणिक वस्तुहरूको खोजमा छ। सत्यमा अड्नु भनेको अरू केही होइन, नीतिमा रहनु हो, अर्थात् ठिक चाल चलन गर्नु हो। सत्यमा रहनुभन्दा ठूलो धर्म अरू केही छैन। सत्य र धर्मले शान्ति प्रदान गर्नेछ। जो सत्य र सदाचारमा अडिग रहन्छ सधैँ शान्तमय हुनेछ। यसैले शान्ति बाहिर खोज्नुपर्ने आवश्यकता छैन। जहाँ सत्य हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ अहिंसा हुन्छ। हामीहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई मानवीय गुणहरू भन्दछौँ। वास्तवमा सत्य र धर्मको मौलिक आधार नै प्रेम हो। प्रेम ईश्वर हो, सत्य ईश्वर हो, धर्म ईश्वर हो। यी सिद्धान्तहरू रहित मानिस जिउँदो मुर्दा जस्तै हो। 5 मानवीय गुणहरूलाई हामी भित्र रहेको 5 प्राणका सिद्धान्तहरूसित तुलना गर्न सकिन्छ। यदि तिमी सत्य बोल्दैनौ भने तिमीले जीवनको एउटा आधार गुमायौ। दुराचार चालचलन गर्यौ भने दोस्रो सिद्धान्त गुमायौ। यस्तै प्रकारले जीवनका अरू सिद्धान्तहरू गुमाउँदै जानेछौ। त्यसकारण तिम्रो सबै प्रयासहरू जीवनका यी सिद्धान्तहरूलाई सुरक्षित राख्नेतर्फ उन्मुख हुनुपर्दछ, जो स्वभावतः दैविक हुन्। मानवतामा दैवत्व हुन्छ, यो बुझ। आज मानवीय क्रियाकलापको प्रत्येक क्षेत्र प्रदूषित भएको छ। एकपटक मानिसले आफ्नो चित्त शुद्ध तुल्यायो भने उसले सबैतिर स्वच्छता पाउनेछ। बाहिरी संसार तिम्रो चित्तको प्रतिबिम्ब हो। यदि तिमीले चित्तमा द्वेष भर्यौ भने त्यही द्वेष बाहिर प्रतिबिम्बित हुन्छ। बाहिरी संसारमा जो तिमी बेहोर्छौ त्यो सबै तिम्रो आफ्नै प्रतिबिम्ब हो। त्यसकारण अरूमाथि औँला नउठाऊ। सम्पूर्ण संसार मानिसको व्यवहारमाथि निर्भर गर्दछ। यदि मानिस असल हुन्छ भने संसार पनि असल हुनेछ। तिमी आफू वरिपरिका सबै अपवित्र छन् भन्ने ठान्दछौ, यो गलत भावना हो। वास्तवमा तिमी भित्रको अपवित्रता बाहिर प्रतिबिम्बित भएको छ। यदि तिम्रो भावनाहरू राक्षसी छन् भने तिम्रो वरिपरि सबै त्यस्तै पाउनेछौ। यदि तिम्रा भावनाहरू दैविक हुन्छ भने तिमीले सबैतिर दैवत्व पाउनेछौ। प्रेम स्वरूपहरू। तिम्रो हृदय प्रेमले भरिपूर्ण छ। तिम्रो ईश्वरप्रतिको उत्कण्ठा हृदयदेखिको प्रेम नै हो। तिम्रो बोली र कार्यहरू सत्य र सदाचारद्वारा प्रतिबिम्बित होस्। सत्य, सदाचार र प्रेमको समन्वयले शान्तितिर अगाडि बढाउनेछ। तिम्रो श्वास प्रक्रिया सोहमले तिमीलाई तिम्रो वास्तविकता हरेक दिनमा 21,600 पटक स्मरण गराइरहेको हुन्छ। तिमी दिनरात आफूलाई स्मरण गराइरहेको सत्य सम्झन असमर्थ हुन्छौ भने तिम्रो शिक्षा अथवा तिमी शिक्षित हुनुको के उपयोगिता भयो त? के काम लाग्यो त? यदि तिमी तिम्रै भित्र अवगत गराइरहेको यो सत्यको आवाज सुन्दैनौ अथवा त्यसप्रति ध्यान दिँदैनौ भने तिमी जतिसुकै ग्रन्थहरू अध्ययन गर अथवा जतिसुकै प्रवचनहरू सुन, जतिसुकै पुण्य आत्माहरूको दर्शन गर, यी सबै व्यर्थ प्रमाणित हुन्छन्। बुद्धले राजप्रासादको सबै सुखचयनलाई त्यागेर सन्यास लिनुभयो। सन्यास लिएपछि जङ्गलहरू भित्रभित्र घुम्नुभयो, पवित्र आत्माहरूको प्रवचनहरू सुन्नुभयो र पवित्र ग्रन्थहरूको अध्ययन गर्नुभयो। तर यी कुनैले पनि उहाँलाई सन्तोष दिन सकेन। अन्तमा उहाँले ईश्वरले दिएको आफ्नो चित्त नै पवित्र ग्रन्थ हो र ईश्वर नै आफ्नो सच्चा साथी हुन् भन्ने बोध गर्नुभयो। उहाँले सबै किताबहरू हटाउनुभयो र पुण्य आत्माहरूसँगको भेटघाट बन्द गर्नुभयो। उहाँले आफूभित्र हेर्न थाल्नुभयो र सत्यको सोधखोज गर्नुभयो। मानिस पवित्र ग्रन्थरूपी चित्त र सच्चा साथीरूपी ईश्वरलाई बिर्सेर शान्तिको खोजीमा यताउता भौतारिरहेका छन्। पहिलो कुरा, ईश्वरले दिएको आँखाहरूलाई पवित्र तुल्याऊ, त्यसपछि मात्र तिम्रो जीवन पवित्र हुनेछ। त्यो व्यक्ति मात्र सच्चा मानिस हो जसको असल मन र उदाहरणीय व्यवहार हुन्छ। तिम्रो दृष्टि दूषित छ भने तिम्रो सबै आध्यात्मिक व्यवहारहरूको नतिजा नगण्य हुनेछ। तिम्रो नेत्र नै ईश्वरले दिएको शास्त्र हो। यो शास्त्रलाई बुझ र तिमीले यो मुताबिकको चालचलन बनाऊ। एकपटक तिमीले तिम्रो दृष्टिलाई नियन्त्रण गर्यौ भने तिम्रो बोलीमा पनि तिमीले नियन्त्रण गर्न सक्नेछौ। केवल सत्य बोल, सत्यभन्दा ठुलो केही पनि छैन। सम्यक दृष्टि अथवा स्वच्छ दृष्टि र सम्यक वाक अथवा स्वच्छ बोल। सम्यक दृष्टि र सम्यक वाकले सम्यक श्रवणम र सम्यक भावमतिर अगाडि बढाउनेछ। खास गरेर युवाहरूले उनीहरूको दृष्टिमा नियन्त्रण राख्नुपर्दछ। एकपटक मानवीय गुणहरूको महत्त्व बुझेर अभ्यासमा उतारेपछि मानव स्वत माधव बन्नेछ। आजका युवाहरू मुलुकको भविष्य निर्माताहरू हुन्। तसर्थ तिनीहरूले मनलाई स्थिर राख्ने र आत्मविश्वास जगाउने गुणको विकास गर्नुपर्दछ। जहाँ आस्था हुन्छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ आनन्द हुन्छ, जहाँ आनन्द हुन्छ त्यहाँ ईश्वर हुन्छन्। आस्था बिना तिमी कहिल्यै दैवत्व पाउन सक्दैनौ। तिम्रो आस्था नै तिम्रो ईश्वर हो। त्यसर्थ आफूमा स्थिर आस्था बढाऊ। आत्मविश्वास र आत्मसम्मानले आत्मिक परम सुख र आत्मदृष्टितर्फ अगाडि बढाउनेछ। तिमीहरू धेरै खम्बाहरूले टेवा दिएको यो भव्य हलमा बसिरहेका छौ। तिमीहरू यसको सुन्दरताको आनन्द लिइरहेका छौ। बलियो जग बिना यो हल अडेको छैन। त्यस्तै प्रकारले जीवन रूपी भव्य महलको आधार आत्मविश्वास हो। एकपटक तिमीले आत्मविश्वास जगायौ भने तिमीले आत्मसन्तोष रूपी भित्ताहरू उठाउन सक्नेछौ अनि त्यसमाथि आत्मा बलिदान रूपी छाना लगाउन सक्नेछौ र आत्मबोधको जीवन अगाडि बढाउन सक्नेछौ। तसर्थ बलियो र हृष्टपुष्टताका साथ आत्मविश्वासको आधार बसाऊ। संस्कृति मात्र होइन, सबै मुलुकहरूको संस्कृतिले यही सत्य उद्घोषण गर्दछ। प्रत्येक संस्कृतिको आधार सत्य नै हो। संस्कृतिलाई आधार बनाएर कुनै प्रकारको भेदभावलाई ठाउँ नदेऊ। सम्पूर्ण संसार एक भव्य महल झैँ हो र विभिन्न मुलुकहरू यसका कोठाहरू जस्तै हुन्। त्यसकारण राष्ट्रियताको आधारमा मानवतालाई विभाजन नगर। यस प्रकार विभाजन गर्नाले नै मानवता ह्रास हुँदैछ। साई भक्तहरूले यस प्रकारको भेदभाव गर्नु हुँदैन। सबै एक हुनुपर्दछ। नामहरू, रूपहरू र रोगनहरू फरक फरक हुन सक्दछन्, तर मानव जाति एउटै हो। ईश्वर एउटै छन्। सबै मानिसहरू एकै परिवारका सदस्यहरू हुन्। गाई धेरै हुन्छन् तर दुध एउटै हुन्छ। जीवात्माहरू धेरै छन् तर भित्र निवास गर्ने एउटै छन्। जातहरू धेरै छन् तर मानवता एउटै छ। फूलहरू धेरै छन् तर पूजा एउटै हुन्छ। बाटोहरू धेरै छन् तर ईश्वर एउटै छन्। यसर्थ तिमीहरूले जात, धर्म र राष्ट्रियताको आधारमा गरिने सबै प्रकारका भेदभावहरू छोडेर प्रेम भाव विकास गर। नवयुवकहरू एवं युवतीहरूले मुलुकको प्रगतिको लागि कार्य गर्नुपर्दछ। जब युवाहरूले सच्चरित्रको विकास गर्दछन् अनि मुलुक समृद्धशाली हुनेछ। मानव जीवन चरित्रमा नै आधारित हुन्छ। आज धेरै उपदेश दिने व्यक्तिहरू छन् तर अभ्यासमा भने शून्य छन्। तिम्रो कार्यहरू तिम्रो बोलीहरूसित मेल खानुपर्दछ। पवित्र भावहरूको विकास गर, त्यसपछि मात्र तिमी पवित्र क्रियाकलापहरू गर्न सक्नेछौ। भक्ति भनेको केवल विधिपूर्वक पूजा गर्नु होइन। निस्वार्थ प्रेम एवं स्वच्छताका साथ गरिएको कुनै पनि कार्य भक्ति हो। प्रेम स्वरूपहरू, आजदेखि तिम्रो जीवन प्रेमपूर्ण होस्। तिम्रा हातहरूलाई समाजलाई लाभ हुने कार्यहरूमा लगाऊ। तिम्रा विचारहरू प्रेमको सिद्धान्तमा केन्द्रित रहोस्। तिमीले व्यक्तिको तहबाट समष्टि अथवा समाजको तहमा उठ्नुपर्छ र अन्ततः परमेष्टि अथवा ईश्वरमा मिल्नुपर्दछ। यो भौतिक एवं अस्थायी संसारमा जतासुकै अशान्ति अथवा छटपटी मात्र देख्दछौ। तिम्रो भौतिक शरीर समेत कुनै समयमा रोगग्रस्त हुन सक्छ। तिमी एकदम विचलित हुनु हुँदैन। शरीर आउँछ र जान्छ। यो शरीर फोहोर र रोगहरू जम्मा हुने भण्डार घर हो। यसले संसार रूपी महासागर पार गर्न सक्दैन। ए मन, शरीर स्थायी हो भन्ने भ्रममा नपर, बरु उसको सट्टा भगवानको चरणकमलमा शरण पर। मानिस एकदमै भौतिक शरीरसित आसक्त हुनु हुँदैन, तर यसलाई ठिकसित हेरचाह गर्नुपर्दछ। कहिलेकाहीँ तिमी तिम्रो लापरवाहीले गर्दा रोगग्रस्त हुन्छौ। म भक्तहरूप्रतिको प्रेमको कारणले गर्दा उनीहरूको रोग बोक्दछु। यो रोग जसरी देखा पर्दछ उसै गरी हराउँछ। एउटा सानो उदाहरण, एउटा नवयुवक केटा हाँडे रोगले गर्दा गाला निकै सुन्निएर ग्रस्त भयो। डाक्टरले निको हुन कम्तीमा 20 देखि 25 दिनसम्म लाग्दछ भनेर बताए। ऊ अत्यन्त पीडाले गर्दा सहन नसकेर कराउन थाल्यो। मैले उसलाई भित्र अन्तर्वार्ता कोठामा बोलाएर सान्त्वनापूर्वक भने, किन कराउँछौ जब स्वामी तिम्रो साथ छु भने। यति भनेर मैले उसको अगाडि एउटा मिठाई सृष्टि गरेर खान दिएँ। मैले आफूले उसको व्यथा बोकेँ। अरू कुनै पनि व्यक्तिको लागि यो वेदना सहन नसकिने हुने थियो। स्वामीलाई यस्तो व्यथा भएपछि यो सम्मेलन कसरी सञ्चालन गर्ने हो भनेर श्रीनिवासन अत्यन्तै चिन्तित भए। दुई बङ्गराहरूको माझमा सुन्निएकोले बोल्न अथवा खान सम्भव थिएन। केही दिन शरीरलाई खान दिएन भने कस्तो हालत हुन्छ। मैले यसलाई कुनै प्रकारको वास्ता गरिन। मैले सम्मेलनको आयोजकलाई यथावत कार्यक्रम अगाडि बढाऊ भने। उनले सोधे, स्वामी, यस्तो अवस्थामा कसरी हजुर उद्घाटन सम्बोधन सन्देश दिनुहुन्छ? मैले भने, यदि मैले यो मेरो शरीर हो भन्ने सोचेको खण्डमा मलाई व्यथाको अनुभव हुन्छ, तर यो मेरो शरीर होइन, यो तिम्रो हो। तिमीहरूको सबै शरीरहरू मेरो हो। यसर्थ म तिमीहरूको दुःख बोक्छु। यो मेरो कर्तव्य हो। यो मेरो शरीर होइन, त्यसैले म यसलाई वास्ता गर्दिन। अहिले मात्र होइन, जहिलेसुकै कुनै पनि बखत म कुनै पनि दुःखको वास्ता गर्दिन। म जे उपदेश दिन्छु त्यस अनुसार अभ्यास पनि गर्दछु। त्यसै कारण म भन्छु, मेरो जीवन मेरो सन्देश हो। सबैलाई मेरो दैवत्व बुझ्न र बोध गर्न सम्भव छैन। म जनसमुदायबीच यी सब भन्न चाहन्न। मलाई विज्ञापन गर्नु छैन। मेरो जे जति छ त्यो सबै तिम्रो हो, त्यस्तै तिम्रो सबै मेरो हो। मेरो इच्छा नै छैन। मेरो सबै इच्छाहरू तिमीलाई सुख दिनु हो। उपदेश दिनु महानता होइन, यसलाई अभ्यास गर्नुपर्छ। एउटा सच्चा आचार्यले आफू अभ्यास गर्दछ अनि उपदेश दिन्छ। म त्यस्तै गरिरहेको छु। नव युवाहरू, नर एवं नारीहरू, तिम्रो सच्चा स्वभाव बुझ, सत्यको बाटो अनुसरण गर। यो शरीरको नाम सत्यम हो। तिमीमा यो सत्य विकास गर। सत्य ईश्वर हो, प्रेम ईश्वर हो, प्रेममा बाँच। जब तिमी सत्य र प्रेमको बाटो अनुसरण गर्दछौ, तिमीले निश्चय नै परम सुख पाउनेछौ। केही मानिसहरू उनीहरूको आफ्नो त्रुटिहरूलाई वास्ता नगरी मलाई दोष लगाउँछन्। यो ठूलो भूल हो। ममा कुनै प्रकारको त्रुटिहरू छैनन्। म सफा ऐना जस्तै हुँ। ममा रत्तीभर पनि अशुद्धताको कुनै मानसिक भाव समेत छैन। तिमी तिम्रो आफ्नै भावहरूको प्रतिबिम्ब म माथि देख्दछौ। तिम्रो चित्त शुद्ध पार, त्यसपछि मात्र तिमीले सत्य बुझ्नेछौ। प्रेम स्वरूपहरू, आज हामीले यो सम्मेलनको उद्घाटन गरेका छौँ। धेरै कार्यक्रमहरू हुनेछन्, तसर्थ अरू कार्यक्रमको लागि समय पर्याप्त होस् भनेर म मेरो सन्देश समापन गर्दछु। म तिमीहरूलाई आवश्यक मार्गदर्शन गर्न जतिसुकै समय दिन पनि तयार छु। जय साईनाथ।